म पुतली सडक छेउछाउ उभिन्थेँ। सडकमा हिँड्ने सबै युवतीसँग बिहे गर्ने इच्छा हुन्थ्यो। सबै राम्रा लाग्थे, औधी मन पर्थे, तर कसैले पनि मतिर नहेरेको पीडाले छटपटाउँथे। सडकमा हिँड्ने युवतीसँग नजर जुधाउने प्रयास गर्थे। कतिपयसँग त जुध्थ्यो, कोही तर्सिएरै भागिहाल्थे। कतिलाई म परिचित नजरले हेर्थे, त्यही भ्रममा उनीहरू पनि फर्किएर हेर्थे। यद्यपि मेरो प्रेममा कुनै युवती परिन। कसैको आँखाले मेरो हृदयको अथाह प्रेम र प्यास देखेन। म भौतारिरहेको थिएँ, मात्रै भौतारिरहेको थिएँ। मलाई कुनै नगरवधूसँग नजिक हुन मन थिएन। म प्यासी नै भए पनि त्यस्ता महिलासँग सम्भोग गर्ने रहर भएन। मेरो चाहना हुन्थ्यो मैले जसलाई प्रेम गर्नेछु उसैसित भोक प्यास मेटौँ, उसैको प्रेममा डुबौँ, उसैसित जीवनका सबै सुख दुःख साट्न सकौँ। प्रेमलाई बिटुलो पार्नु हुँदैन भन्ने लाग्थ्यो मलाई। म धेरै युवतीलाई हृदय देखाउँदा देखाउँदै थाकेँ, तर मभित्र स्त्री खोजिरहने तत्त्व जुन थियो त्यो थाकेन। ऊ बोलाइरहन्थ्यो, चिच्याइरहन्थ्यो। म त्यसैबाट पीडित थिएँ। मैले आफ्नो न्यायका लागि दौडनै पर्ने थियो, दौडिएँ। म कसैबाट प्रेम किन्न सक्दिनँ। संसारमा प्रेम किन्न सकिने कुरा पनि होइन। कुनै उपाय नभेटेपछि मैले पैसा लिएर प्रेम र प्यासको तलतल मेटिदिने महिला रोजेँ। अरू सबै झन्झटिला बाटाहरू त्यागेँ। मैले सोचेँ जीवनमा कुनै युवतीको प्रेम पाउँदिन, मलाई कसैले लायक ठान्दैन, तब प्यास किन अधुरै राखौँ। मूल नभेटेपछि मलाई पोखरीमै गएर हाम फाल्नु उपयुक्त लाग्यो। सबैले जुठो बनाएको पोखरीमै भए पनि प्यास मेटाउन उपयुक्त ठाने। ब्याचलरको अध्ययन चलिरहेको थियो। बिहानको कलेज थियो। एउटा सानो कोठा, एक्लो जिन्दगी उकुस मुकुस भएर बाँचिरहेको थिएँ। एक्लोपनले भड्काएको परिणाम हुँदो हो मेरो मन। बेसरम भएर हिँड्ने सहरको प्रेमिल परिवेशले हृदयको आगोमा झन तेल थपिदिन्थ्यो। दिमागी सतहमा युवती अलि बढी नै खेल्थे। प्रेम र प्यास खोजिरहेको हृदयले चिमोटिरहन्थ्यो। कुनै आदतले सताएको मान्छे जस्तो भएको थिएँ म। घाम डुब्यो, चिसो अधिक बढिरहेको थियो। मैले जाडोबाट बच्न भयभरका कपडा शरीरमा झुन्डाएँ। ओभरकोट, पाइन्ट, ज्याकेट, मफलर। ऐनामा अनुहार हेरेँ। खल्तीको पर्स चेक गरेर कोठाबाट निस्किएँ। सुन्धारामा मेरो रहर पूरा हुन सक्ने सम्भाव्य ठाउँ शैलेशले सुझाएको थियो। मैले त्यहाँ मेसो नै पाइनँ। म रत्न पार्कतिर हिँडेँ। पाँचजना युवतीहरू चुरोट पिउँदै गफ गरिरहेका थिए। तिनको नजिक जाने आँटै आएन। अलि परतिर एकजना अधबैँसे महिला देखेँ। ऊ मलाई राम्री लागिन। म सरासर ठमेलतिर लागेँ। अँध्यारो हुँदै गर्दा ठमेल झिलिमिली हुने तर्खरमा थियो। मेरा आँखा मसाज सेन्टर र क्याबिनका झ्यालहरूमा बसिरहेका युवतीहरूमा पुग्थे। तिनलाई उपयुक्त ठाउँमा डोर्याउने कोसिस गर्थे। मेरो मनमा डर थियो र उमङ्ग पनि। जीवनमा यौन सम्बन्धी पहिलो परीक्षण गर्न खोजिरहेथेँ। यौनको रहस्य बुझ्न र गुम्सिएको हृदयको इलाज गर्न तम्सिएको थिएँ। यौन र प्रेमको पाटो कोट्याउन निस्किएको थिएँ। उपयुक्त ठाउँ खोज्दै हिँडेका मेरा खुट्टा र मनलाई हठात डरले रोकिदियो। कतै पुलिसले रङ्गेहात भेटेर थुनामा लैजाला वा कुनै चिनेजानेकै महिला भेटिएला। लाग्यो मैले आवश्यकता भन्दा बढ्तै सोचेँ। म मात्रै यो दुनियाँमा हिँडेको छैन भनेर चित्त बुझाएँ। ठमेलको एउटा मसाज सेन्टरमा पसेँ। घरको भुइँतलामा फेन्सी पसलहरू थिए। घरको पूर्वतिरबाट घुमेर माथि उक्लनु पर्थ्यो। म उक्लिएँ। काउन्टरमा एउटी अधवैँसे महिला थिए। अरू पाँचजना युवती रातो सोफामा बसेका थिए। काउन्टरको छेउमा बाघका दुईवटा ससाना मूर्तिहरू थिए। भित्तामा पूजा गर्ने सानो कोठाको र्याक टाँसिएको थियो। त्यसमा शिव, पार्वती र गणेशको सामूहिक फोटोको छेउसँगै लक्ष्मीको अलग्गै फोटो सजाइएको थियो। मलाई सिधै कोठामा छिर्न लाज लाग्यो। दुई युवती चुरोटको धुवाँ उडाउँदै थिए। अरू तीनजना के के कुराकानी गर्दै थिए। एउटीको मोबाइलमा एली गाउल्डिङको गीत बजिरहेथ्यो, love me like you do. मैले एली गाउल्डिङका रसिला ओठ सम्झिएँ। खैरो कपालको सम्झना भयो। यहाँ एलीसँग मेल खाने कुनै केटीको अनुहार देखिन। तीमध्येबाट दुईजना नजिक आए। तिनले मेरा दुई पाखुरा समाएर काउन्टरमा लगे। भिनाजु सन्चै हुनुहुन्छ? निधारमा ससाना खटिरा भएकी युवती सकिएको चुरोट एस्ट्रेमा ठोस्दै मसँग जिस्किई। अँ, मैले स्वीकृति भावमा मुन्टो हल्लाएँ। भिनाजु हिहिहि, जे होस् यो फास्ट छे, दाँत अलिक बाहिर आएर सेता गिजा देखिने अर्की केटीले भनी। लेट गरेर पनि हुन्छ, जहिले पनि फटाफट गर्नुपर्छ कि कसो भिनाजु? काउन्टरकी महिला मुस्कुराई। सबैजनाको एकैसाथ सामूहिक हाँसो गुन्जियो। सबै ठाउँ तेरा भिनाजु छन् यार, तँलाई मान्नुपर्छ। गिजा देखाएर हाँस्ने केटीले निधारमा खटिरा भएकी केटीको पिठ्युमा धाप दिई। छ्या छ्या, त्यति साह्रो पनि छैन है म। सर के कसो हो? काउन्टरकी महिलाले आफ्नो गाला दायाँ हातले सुमसुम्याई एक किसिमको बनावटी हार्दिकताको साथ मलाई भनी, हजुरलाई मसाज मात्रै हो कि केही अरू? अरू डराउँदै सोधे, कति हो? 1500। मैले 1500 रुपैयाँ काउन्टरमा बुझाइहालेँ। काउन्टरकी महिलाको भाव अनुसार खाली बसेका मध्ये जसलाई चाह्यो उसलाई रोजेर लैजान सक्ने अधिकार ग्राहकलाई हुँदो हो। सबैका अनुहार हेरेँ। मेरो दायाँ पाखुरा काली केटीले समाएकी थिए। बायाँ पाखुरा रातो कपाल र ओठको तल्लो भाग छेडेर टप लगाएकी केटीको भागमा थियो। मलाई सोफामा बसेर चुरोट पिइरहेका चारैजना मन परेनन्। एउटी थिए कपाल चम्किला र सर्लक्क परेका, परेलामा गाजल लाएकी, परेला वरिपरिको भाग रातो र आँखा पानीबाट निकाले जस्ता, निधारको दायाँ छेउमा पुरानो घाउको सानो खत, कालो ज्याकेट र निलो जिन्स प्यान्ट लाएकी। मैले उसैलाई छाने। मेरो पाखुरा समाएका दुई युवती खिस्रिक्क परे। मेरो पाखुरा छोडेर दुवै सोफामा बसे। ओठको तल्लो भागमा टप लाएकी केटीले चुरोट सल्काई र एक मुठी बराबरको धुवाँ एकैसाथ बाहिर हुत्याई। मैले रोजेको केटीले चाबी समाएर पछाडि आउन इसारा गरी। म उसको पछि पछि गएँ। तेस्रो तलामाथि चढेपछि युवतीले ढोका खोली, बत्तीको स्विच थिची। अस्पतालको शैय्या जस्तो बिस्तारा थियो। देब्रे कुनामा टिभी राखिएको र पलङको छेउमा टी टेबल, त्यसमाथि प्लास्टिकका फूलहरू थिए। तिनले प्राकृतिक फूलकै शोभा दिएका थिए। छेउनेरको एस्ट्रेमा चुरोटको खाली बट्टा थियो। युवती पलङको एक छेउमा मलाई हेर्दै बसी। मलाई उसँग खुल्न गाह्रो भयो। ऊ गम्भीर र मौन थिए। सोफामा बसेका अरू केटी नै मैले ल्याएको भए हुन्थ्यो भन्ने लाग्यो। समय बितिरहेथ्यो। युवती टुलुटुलु हेरिरहेकी मात्रै थिए। जुन उद्योगका लागि म यहाँ आएको थिएँ त्यसको लागि त मैले खुल्नै थियो। तिम्रो नाउँ के हो? अबिसा। मान्छे पिच्छे तिम्रो नाउँ त फरक हुन्छ होला अघि। जिस्कने शैलीमा म फिस्सा हाँसेँ। होइन, तिमी त तिम्रा साथीहरू भन्दा बेग्लै लाग्यौ मलाई। के कुरामा? बस यस्तै, तिमी गम्भीर छौ। उनीहरू जस्तो प्याचपुच बोल्न मन लाग्दैन। ए, झ्यालमा मेरा आँखा गए। बाक्लो हरियो रङको बुट्टेदार पर्दा झुन्डिएको थियो। म आउनुको कारण अबिसाले बुझेकी थिए। मैले कुनै विरोधाभास सिर्जना गरिदिएको थिइनँ। हामी दुवै आफ्नो कार्य बिर्सिए जसरी बसिरहेका थियौँ। मलाई त्यहाँ बसिरहन मात्रै उपयुक्त लागेन। म अबिसाको छेउ गएँ। सन्चो छैन? मैले अबिसाको निधार सुमसुम्याएँ। ठिकै छु। म सिलसिला मिलाएर कुरा गर्न सकिरहेको थिइनँ। अबिसाले नै कुनै प्रसङ्ग निकालेर बोलिदिए सजिलो हुन्थ्यो। ऊ बोलिरहेकी थिइन। मेरा लागि सिधै नाङ्गो भइदेऊ भन्ने ताकत मसँग थिएन। ह्या, यसलाई 1500 रुपैयाँ के पूजा गर्नका लागि चढाएको हो र? हुन त पुजारी र यसलाई पैसा चढाउनु उस्तै हो। घर फर्किँदा खाली हात। बरु यसलाई पैसा चढाएको ठिक छ, कम्तीमा योसँग मैले लिन सक्ने आनन्द त छ। त्यो असमञ्जसमा मनमा नै कुरा उठे। मैले आफैसँग फेरि भने, के ट्वाल्ल परिरहेको। मलाई हृदयले घचघच्यायो। मैले हृदयलाई रिसाएर भने, के त्यसो भन्दैमा जनावर जस्तै झम्टिन सक्छु त? ठिक छ, यो पेशेवर महिला हो, म ग्राहक हुँ, तर पनि हामीसँग मानवीयता छ। एक किसिमको उचित व्यवहार हुन जरुरी छ। ठिक छ, ठिक छ, बिस्तारै अघि बढ्न त, मेरो हृदयले स्वीकृत भावमा भन्यो। यो सुझाव मन पर्यो। शैलेशको सम्झना भयो। शैलेश मेरो साथी हो। म ऊ जस्तो किन भइन? गल्लीमा हिँड्ने कुनै युवतीलाई पनि ऊ सहजै आफूमा अल्झाउन सक्छ। पत्यार नै हुँदैन। मन्दिरमा पूजा गर्न गएकी महिलालाई समेत गफैमा भुलाएर आफ्नो कोठा ल्याएको छ। चिया पिलाएर फर्काइदिएको छ। म खिन्न भएँ। मलाई भगवानले यस्तो कलाविहीन बनाउन हुँदैनथ्यो। पैसा तिरेर पनि अबिसासँग नजिक हुन सकिरहेको छैन। कस्तो डरपोक म। अरे त के सोध्दैछस्? मेरो हृदय सन्कियो। ल ल, अब म अघि बढेँ, मैले आफैलाई भने। तिमी साह्रै माया लाग्ने टाइपकी छौ। मायालु पारामा मैले सुमसुम्याइरहेको अबिसाको निधारमा मुहाई खाएँ। उसको खुट्टामा आफ्नो खुट्टाले छोएँ। धेरैले यसै भन्छन्। अबिसाको जवाफले मेरो हृदय खिस्रिक्क भयो। मेरी स्वास्नीको जवाफ थिएन, त्यसमा खल्लो महसुस गर्नुपर्ने के छ? तैपनि मेरो मनले सोध्यो, यद्यपि मुखले सोधिदियो धेरै। कुराको प्रसङ्ग टुट्यो। अबिसाको स्वीकारोक्तिले उसको व्यवहार घाममा देखिने दृश्य जस्तै स्पष्ट लाग्यो। घामको अर्थ उज्यालो हुन्छ, तर ममा कुनै उज्यालो देखा परेन। अबिसाले बोलेको, धेरैले शब्दले खिन्नता मात्रै ल्यायो। साहस पनि आयो। मलाई कामेच्छा सकेर हिँडिदिन मन लाग्यो। म जस्ता उसका कति ग्राहक छन् कति। व्यर्थैमा गफ गरेर के हुन्छ? कुनै कष्ट नगरेरै मैले अभिषालाई पलङमा तेर्स्याएँ। उसले आफ्ना कपडा खोलेर भुइँमा फाली र मैले पनि। अभिषाको पेट सेतो र फ्यात्त परेको थियो। नाभि छेउको सानो कोठी आकर्षक लाग्यो। मैले चोर नजरले उसको योनिमा हेरेँ। त्यो देखेर पाकेको घाउ जस्तो दृश्य दिमागमा नाच्यो। मैले कल्पना गरे भन्दा उसको योनि फरक थियो। छ्या छ्या, कस्तो घिनलाग्दो। तर पनि त्यत्तिकै छोडेर हिँडिन। उसको अनुहार हेरेरै हृदयको सकसक शान्त बनाए। आखिर उसका सबै कुरा मसँग कालान्तरसम्म रहने पनि त होइनन्। ती कुरालाई वास्ता गरेर कुन चाहिँ कुरा प्राप्त गर्नु छ र म अभिषाको शरीरसँग टाँसिएँ। मेरो अनुहार टुलुटुलु हेर्दै निर्जीव जस्तो भएर अभिषा तेर्सिरहेकी थिए। त्यो एकोहोरो हेराइले मलाई असहज लाग्यो। के हेरेको? केही होइन। अभिषा फिस्स मुस्कुराई। उसले सोधी, घर कहाँ तपाईँको? पुरानो बानेश्वर। सही ठेगाना दिनु हुँदैन भन्ने पहिल्यै लागेको थियो। मैले झुट बोलिदिएँ। अनि तिम्रो? मैले सोधेँ। प्रवेश नगर। प्रवेश नगर मेरा लागि अपरिचित ठाउँ थियो। त्यसबारे थप बुझ्ने रहर पनि भएन। अभिषा फेरि पनि मुस्कुराई। एकदम शान्त मुस्कुराहट। आँखा शान्त थिए। अनुहारको छाला भने बढ्ता सहवासले खस्रो र अनिदो मान्छेको जस्तो लाग्यो मलाई। अघि धेरै समय कुरा गर्दा पनि अभिषाको अनुहारमा कुनै हाँसो र मुस्कान थिएन। अहिले उसको शरीर भोग गरिरहेका बेला सोधिरहेकी थिए, मुस्कुराइरहेकी थिए। मलाई झर्को लाग्यो। त्यसैले सम्भोगको आनन्दमा डुब्न सकिरहेको थिइनँ म। कसम, साँच्चै असहज लाग्यो। म व्यस्त हुन खोजिरहेथेँ। एउटा कुरा भनौँ? अभिषाले फेरि सोधी। के? तपाईँको अनुहार पनि माया लाग्दो छ, अबोध, मासुम। त्यो भनेको कस्तो? सानो बाख्राको पाठो जस्तो राम्रो। अभिषा खितखित हाँसी। अभिषाको कुराले मेरो ध्यान भङ्ग भइरहेको थियो। करिब करिब 15 मिनेटपछि असिन पसिन हुँदै म उसको शरीरबाट ओर्लिएँ। ऊ आफ्नो छरपष्ट कपाललाई मुड्को पारिरहेकी थिए। तिम्रो नम्बर देऊ न, मैले कपडा लगाउँदै भने। किन? तिमीले कुरा गरिरहँदा मलाई डिस्टर्ब भयो। हिही, त्यस्तो पनि हुन्छ कहीँ? अँ हुन्छ, म मुस्कुराएँ। अभिषाले फोन नम्बर दिए। मैले उसलाई मिसकल गरेर भने, मेरो नाम सेभ गर। के भनेर सेभ गरौँ? दिलको राजा। म जिस्किएँ। अभिषाले साँच्चीकै मोबाइलमा दिलको राजा भनेर मेरो नाम सेभ गरी। म त्यहाँबाट हिँडेँ। एक उदास साँझ थियो। कोठामा एक्लै टोलाइरहेको थिएँ। जीवनमा भाग्नु र दौडनु पर्ने सबै कुराले थाके जसरी मन अशान्त थियो, त्यसै उदास भइरहेको थिएँ। मेरो कुरा सुनिदिने कोही थिएन। मलाई अभिषाको सम्झना भयो। दिलको प्यास र जीवनको थकान मेटाउन उसैलाई रोजेँ। फोन गरेँ। मलाई भेट्ने कुराप्रति उसले चासो दिइन। मैले धेरै जिद्दी गरेँ। उसले आधा घण्टापछिको समय दिएर प्रदर्शनी मार्ग बोलाई। कोठा अस्तव्यस्त थियो। अभिषाको आउने संकेत पाएपछि खसरमसर भएको तन्ना मिलाएँ। भुइँमा छरिएका किताब र्याकमा राखेँ। जुठा भाँडा हतपत धोएँ। भुइँ पुछपाछ गरेँ। भित्तामा टाँसिएको ऐना पुछेँ। रुम स्प्रे छरेँ। कोठा लगभग चित्त बुझ्दो भयो। समय आधा घण्टा पुग्न आँट्यो। कोठामा लगाउने ट्राउजर र ज्याकेट खोलेर पाइन्ट र अर्को ज्याकेट लगाएँ। घाँटीमा गलबन्दी भिरेँ। हतार हतार मोजा नलाएरै खुट्टामा जुत्ता घुसारेर हिँडेँ। सडकमा बाक्लो चहल पहल थियो। अरूसँग ठोक्किँदै धकेल पकेल गर्दै पुतली सडक पुगेँ। खल्तीमा मोबाइलको भाइब्रेसनले फोन आएको चाल पाएँ। अभिषाकै फोन थियो। म आइपुग्नै आँटेँ, एकैछिन पर्ख। अभिषा बोल्नुभन्दा अघि नै फोन उठाएर मैले भने, ल ल। उताबाट आवाज आयो। म झन हस्याङ फस्याङ गर्दै दौडिएँ। अभिषा प्रदर्शनी स्थलको गेट अघिल्तिर उभिएकी थिए। मलाई आएको देख्ने बित्तिकै मुस्कुराई। उसले घुँडासम्म पुग्ने कफी रङको बुट लगाएकी थिए। रातो रङको ओभरकोट पहिरिएकी थिए। हँसिलो अनुहार, खुला केश। नजिकै गएर उभिएँ। मलाई देखेर अभिषा लजावती मुस्कानमा प्रस्तुत भइरहेकी थिए। लाग्दै थियो म उसको पहिलो प्रेमको पहिलो भेटको अर्धपरिचित प्रेमी हुँ। म अभिषालाई मक्ख बनाउन चाहन्थे। उसको कपालमा केही नभए पनि फोहोर टिपेर फाले जस्तो गरे। ऊ मक्ख भई उसको टाउको सुमसुम्याए। म उसलाई किन प्रेमिका जस्तो व्यवहार गरिरहेको थिएँ? मेरो स्वभाव अस्वाभाविक बनिरहेको थियो। धेरै समय हामी प्रेमिल कुराकानी गर्दै प्रदर्शनी स्थल घुम्यौँ। उसले मेरो हात समाएकी थिए। ऊ अबोध सवाल उठाउँथे, फेरि आफै जवाफ दिने कोसिस गर्थे। हामी कुराकानी गर्दा गर्दै कोठा पुग्यौँ। साँझको अँध्यारोमा बत्ती बलिसकेका थिए। अभिषाका बारे कोठेवासीले मलाई केरकार गर्न सक्थे। त्यसका लागि मैले झुटो स्पष्टीकरण दिनुपर्थ्यो। झुटै साइनो लाएर उम्किने उपाय सोचे। घरको सिँढी चढ्दा कोही देखिएन। आवाज नआउने गरी बिस्तारै पाइला सार्न उसलाई सावधान गराए। अनि दुवैजना स्वाट्टै भित्र पस्यौँ।
पुरानो बानेश्वर बस्छु भन्या होइन? अबिसाले कोठामा पुग्ने बित्तिकै सोधी। तिमीले? मैले बुझेर पनि नबुझेको स्वाङ पारेँ। अस्ति तपाईँले भन्या होइन र? नाइ त, ठग, अबिसाले भने। खाना खाइसकेपछि अबिसा एकपटक पिसाब गर्न उठी। बाहिर अरूको डर फोहोर राख्ने डस्टबिन खाली गरेर उसका लागि पिसाब गर्ने व्यवस्था गरिदिए। म अबिसासँग खुल्न सकिरहेको थिइनँ। ऊ रित्तो हुने गरी शरीर र उसको विगत ममाथि खन्याइरहेकी थिए। म उसको शरीर मुसारेर बसिरहेथेँ। कपाल सुमसुम्याइरहेथेँ। उसको तनले तानिरहेको थियो। म टाँसिएर सुते पनि अपुग भइरहेथ्यो। लाग्थ्यो उसको शरीरको छाला चिरेर त्यहीँ डुबिजाउँ। म त्यो स्पर्शले अघाइरहेको थिइनँ। ऊ आफ्नै कुरा एकोहोरो बोलिरहेकी थिए। आफ्नै बिताएका कहानीमा मस्त भइरहेकी थिए। उसका शब्द कहीँ कहीँ मात्रै मेरो दिमागमा ठोक्किन आइपुग्थे। म स्त्री शरीर र यौनको आनन्दमा डुबिरहेको थिएँ। अबिसाका सवाल जवाफ टाढा खेलिरहेका बच्चा बच्चीका कुराकानी जस्ता। त्यस्तो लवजको आभास भएन। कुनै नगरवधुको लवजको जस्तो म कल्पना गर्थे। मलाई उसको कथा सुन्ने रुचि नै भएन। उसले बोलेका शब्द स्पष्ट नबुझिए पनि यस्तै भनेकी थिए। म सानै हुँदा बुबा बिते। मलाई सम्झना हुँदैन। कुनै रोगले मरेका थिए। मलाई आमाले हुर्काइन्, बढाइन्, 8 कक्षासम्म पढाइन्। उनी छारे रोगकी बिरामी थिइन्। 2 वर्ष अघि उनका दुवै आँखा काँडा भएको झारमा लडेर फुटे। रोगको व्यथाबाट ब्युँझिँदा आमाले दुनियाँ देख्न छोडिन्। उनले आँखा नदेखेपछि मलाई दुनियाँ राम्रो लागेन। आमा लिएर काठमाडौँ आए। सहर आइपुगेको दिन आमासँगै होटेलको कोठामा निदाए। अर्को बिहान दृष्टिविहीन आमालाई लगेर अस्पताल खोज्दै हिँड्न उपयुक्त लागेन। उनलाई त्यसै रोड रोड हिँडेर अस्पताल खोज्दै जान झन्झटिलो हुन्थ्यो। त्यसैले आमालाई भने, तपाईँ यहीँ बसिराख्नुहोस्, म अस्पताल खोजेर आउँछु। तैँले जिद्दी गरेर कहाँ पुर्याइस्, यो सब पर्दैन भन्दैछु, हामी घर जाउँ, आमाले कनेर दुःख मान्दै भनिन्। बुढी भोलि आँखा देख्छौ, धेरै नकराउ, मैले आमालाई सम्झाएँ। उसको बुढी भोलि आँखा देख्छौ भन्ने वाक्य मेरो दिमागमा आएर बस्यो। म उसको नाङ्गो शरीरमा पल्टिरहेको थिएँ। उसका नरम स्तनमा आफ्ना ओठ राखेर सुतेको थिएँ। मेरो दिमागले आफ्नै लयबद्ध कुरा सोचिरहेको थियो। यद्यपि उसलाई निराश नबनाउन सबै सुनिरहे झैँ गरेँ। त्यसै गरी फेरि थपेँ, अनि के भयो? अबिसाले मेरो निधारमा ओठ रगडेर भनी। मैले शरीरबाट मैलो भएका कपडा खोलेर पलङमा राखेँ। ढोका बन्द थियो। म नाङ्गी भएको आमाले देख्ने कुरा भएन। त्यसैले नाङ्गी भएर झोलाबाट अर्को जोर कुर्ता सरवाल निकालेर लाउँदै थिएँ। आमा आफ्नो बेहोराको कुरा गर्दै थिइन्। तेरो बिहेको लागि छुट्याएको पैसा खर्च नगर बाबै, बुढेसकालमा आँखा देखेर के हुन्छ? मलाई त्यति विधि हेर्ने रहर पनि छैन, आमाले खोक्दै भनिन्। मर्ने बेला मलाई गाह्रो हुन्छ नानी, जिद्दी नगर त। केही हुँदैन, खुरुक्क चुप लाग बुढी, खालि किचकिच किचकिच। म आमालाई मायाले हप्काए झैँ गरेर सधैँ यसरी नै बोल्थेँ। झ्यालबाट घामका उज्याला किरण पोखिएका थिए। आमा पलङमा ढाड फर्काएर घाम तापिरहेकी थिइन्। म ऐना हेरेर कपाल कोरिरहेकी थिएँ। झ्यालमा काग आएर कराउँदै थियो। यो फोहोरी काग किन कराउँदैछ भनेर मैले धपाएँ। कोही रोडमा एकहोरो मोटरसाइकलको हर्न बजाइरहेथ्यो। दिक्क लाग्दो थियो आवाज। झ्याल बन्द गरेर म कपाल कोर्न थालेँ। टोलाएर बसेकी आमाले आफ्नै एकोहोरोपनमा सोधिन्, हामी बसेको कति तला हो नानी? 3 तला। एक हातले कपाल कोर्दै अर्को हातले कपाल सम्हालिरहेकी थिएँ। कपाल च्याप्ने काँटा मुखमा राखेको हुँदा बोली अस्पष्ट सुनिएको हुँदो हो। तर पनि आमाले बुझिसकेकी थिइन्। अन्त्यमा मैले भने, ल बसिराख है बुढी, म आउँछु। एकैछिन मेरो अघि आइज त। पलङ छामछुम गरेर आमाले भनिन्, यी यहाँ बस। किन फेरि? म रिसाए झैँ गरेर आमाको छेउनेर बसेँ। आमाले मेरो अनुहार मुसारिन्। उनका औँलाहरू खस्रा थिए। साह्रै मायालाग्दो सुमसुम्याहट थियो त्यो। ममताको आँसु आँखामा ल्याएर पिलपिल गर्न थालिन्। मैले आमाको आँसु पुछेर भने, बेला न कुबेला किन रोएको बुढी? मेरी छोरी सबै आमा बाउकी छोरी भन्दा राम्री छे, आमाले रुँदै भनिन्। म फतक्क गलेँ। मलाई आमाका शब्दले गर्व महसुस भयो। तर यसैमा अबेरसम्म अल्झिनु हुँदैन भन्ने लाग्यो। ह्या बुढी नरौ, म अहिले आएँ, यति भनेर म निस्किएँ। म सहरका गल्लीमा बिल्कुल नौली थिएँ। कहाँ कहाँ पुगेँ थाहा भएन। तिलगंगा आँखा अस्पतालका बारेमा बुझेँ। दिनको मध्याह्न हुँदै थियो। म होटलमा फर्किएँ। आकाश कालो बादलले छोपेको थियो। वर्षायामको समय जस्तो नभएर हिउँद जस्तो लागिरहेथ्यो। म आफ्नै सुरमा होटेलको गेटभित्र पसेँ। होटल अघि मान्छेको भिड थियो। भिडको बीचमा आमाको लास थियो। त्यो देखेर मलाई रिङ्गटा लाग्यो। म बेहोस भएर ढलेँ। उनलाई झ्यालबाट कुदेर मर्न के आवश्यक थियो कुन्नी? म अब टुहुरी भएँ। म बिल्कुल एक्ली भएँ।
सहर घनघोर जंगल झैं लाग्थ्यो। कोलाहल भएर पनि सुनसान, मुख भएर पनि मान्छेसँग बोली नभए जस्तो। घनघोर जंगलमा बाटो नभेटेको यात्री झैं भौतारिएँ सहरका गल्लीमा। भौतारिँदै म एक दिन मसाज सेन्टर पुगेँ। बाहिर अँध्यारो र सुनसान थियो। अबिसाले आफ्नो हृदय निचोरेकी थिए। म कुन कुरामा तरङ्गित थिएँ थाहा छैन। कुनै कुनै हरफ मात्रै मेरो दिमागमा बस्न पुग्थे। उसका बारे जान्ने रहर भएन। त्यस्ती महिलाको बारे बुझ्न आवश्यक छैन भन्ने भावना थियो मसँग। तैपनि म सुनेको ढोङ गर्थे। अबिसाको हत्केला गालामा राखेर म पल्टेको थिएँ। ऊ कुरा गर्दै थिए। मेरा आँखा निद्राले पोलिरहेका थिए। निद्राको ढोकामा पस्नै आँटेको थिएँ। मेरो मुखबाट उसको हत्केलामा र्याल चुहिएछ। छिछि र्याल, अबिसाले हाँस्दै आफ्नो हातमा चुहिएको र्याल मेरो कपालमा पुछिदिए। मेरा आँखा निद्राले लठ भइरहेका थिए। कति चाँडो निदाएको, उठ्नु न उठ्नु, अबिसा धकेल पकेल गरिरहेकी थिए। मलाई आँखाको निदले बिउजन दिएन। अबिसाले पनि निदाउनुको विकल्प पक्कै देखिन। बत्ती बन्द गरेर लखतरान भए जसरी ऊ मेरो शरीरसँग टाँसिएर निदाई। हाम्रो आत्मीयता र सामिप्यता बढ्दै गयो। अबिसा र मेरो भेट भइरहन्थ्यो। मेरो सम्झनामा उनै खेलिरहेकी हुन्थे। उबिना न्यास्रो लाग्थ्यो। पछि पछि उसको निकटताबाट भाग्ने कोसिस गरेँ। लामो सङ्गत ठिक हुँदैन भन्ने लाग्यो मलाई। एक साँझ करिब 11 बजे सुनसान कोठामा वाक्क दिक्क भएर म पुतली सडकतिर घुम्न निस्किएँ। अन्तर्संवादमा आफूलाई बहलाइरहेको थिएँ। सडक पार गरिरहेका बेला जोडसँग गुडेको बाइकले मलाई उछिट्याइदियो। सडकको वल्लो छेउबाट पल्लो छेउ पुगेँ। मेरो होस ठेगानमा रहेन। बाइकवाला लडे पनि सायद चोट लागेन। ऊ हतार हतार भाग्यो। पुलिस त्यहाँ आइपुग्दासम्म बाइक कुनै गल्ली वा घरमा पुगिसकेको हुँदो हो। पुलिसको भ्यानले वीर अस्पताल पुर्यायो। दायाँ हात भाँचिएको थियो। बायाँ खुट्टामा चोट लागेर सुन्निएको थियो। मेरो नजिकको मान्छे बोलाउनु पर्दा कुनै साथीलाई बोलाउनु पर्ने। खै किन मैले अबिसालाई बोलाएँ। ऊ रुँदै आई, मानौ उसको नजिकको आफन्त मै हुँ। मेरो हातमा प्लास्टर गरियो। अबिसाले मलम र औषधि किनेर ल्याई ट्याक्सीमा राखेर कोठासम्म पुर्याई। यो अवस्थामा मैले एक्लो गर्न सक्ने केही थिएन। खाना खान र बनाउन हात थिएन, हिँड्ने खुट्टा थिएन। ऊ नभए घरबाट कसैलाई बोलाउँदो हुँ, कोही आएर स्याहार सुसार गर्दो हो, तर उसैमा आड लागे। उसले आड लाग्ने वातावरण बनाइदिए। खाना खुवाइदिन्थे, कपडा धोइदिन्थे, भाँडा मस्काइदिन्थे, टोयलेटमा लगेर राख्थे। म दिशा गर्न बस्दा पर्खेर बस्थे। म पछाडि हात लग्थेँ, ऊ पानी हालेर पखालिदिन्थे। एउटी स्वास्नीले गर्ने प्रेम थियो त्यो। आमाले दिने माया दिएकी थिए। तैपनि मेरो मनमा ऊ नगरवधु हो भन्ने धारणाले कब्जा गरिरह्यो। केही दिनपछि अबिसा खाना खाएर काममा गई। म अस्पताल जानुअघि फोन आयो, मलाई भेट्न आऊ न्यु रोडको न्यू सुपर मार्केटमा, अबिसाले भनी। म न्यू सुपर मार्केट गएँ। ऊ कोठाबाट निस्किँदा ख्याल गरिन। अबिसाले निलो रङको ज्याकेट र कालो रङको जिन्स प्यान्ट लगाएकी थिए। सुपर मार्केटभित्रको कपडा पसलमा काम गर्न थालेकी रहेछ। छेउनेरैको चिया पसलमा गएर चिया पियौं। उसले मसाज सेन्टरको काम छोडिसकेको कुरा सुनाई। मेरो दिलको राजा खुरुक्क घर जाने, यताउति बरालिने होइन फेरि। साँझ काम सकिएपछि आउँछु, सबै गन्थन मन्थन सकेर, अबिसाले भनी। अबिसाको यस्तो प्रेमले भरिएको आग्रहमा जस्तोसुकै पाषाण हृदय गल्न सक्थे। त्यस लवजले पनि छुँदैनथ्यो मलाई। केही नबोलेर कोठामा जानका लागि म छुट्टिएँ। अबिसा सुन्दर एउटी युवतीमा हुनुपर्ने सबै गुण उसँग थिए। रूप थियो, यौवन थियो, असल मिजासिलो स्वभाव थियो। मेरो हृदयले उसलाई खोजिरहन्थ्यो। उसलाई स्वीकार्न भने म सक्दिनथेँ। मेरो हृदयको कुना कुनासम्म उसको छाया केवल नगरवधुको रूपमा मात्रै थियो। पत्नी मानेर राख्न सक्ने आँट मसँग थिएन। ऊ मलाई प्रेम गर्थे, मेरो लागि जुनसुकै जोखिम उठाउन तयार थिए, तर म चाहन्थे ऊ नजिक नभइदियोस्। अबिसालाई म कसरी एकाएक कोठाबाट निकाल्न सक्थेँ? म त्यति स्वार्थी कसरी हुन सक्छु? मैले त्यस्तो दानवीय व्यवहार कसरी देखाउन सक्थेँ? उसलाई कहाँ पठाउँ? एक बालकलाई आमाले जसरी गरेको सेवा कसरी बिर्सन्थे? मेरो दिशा पिसाब धोइदिई, कपडा पखालिदिई, खाना खुवाइदिई। एक टुहुरी केटीका लागि भित्रबाट ढोका बन्द गरेर कसरी बस्न सक्थेँ? मसँग जवाफ थिएन। तर सोचाइहरूले भनिरहन्थे, अबिसालाई कोठाबाट निकालिदे। एउटै पलङमा सुत्थ्यौं। अबिसाको शरीरले लोभ्याइहाल्थ्यो। उसको प्रेममा डुबे जसो गर्थे। जब उसको शरीरको मोहबाट टाढा हुन्थे, मलाई तनाव सुरु हुन्थ्यो। म छुटकारा पाउने उपाय खोज्थेँ। सधैँका लागि ऊबाट मुक्त हुन चाहन्थे। केही महिना यसरी नै आफ्नो हृदयको शिकार भएर बिताएँ मैले। अबिसा मेरो स्याहार सुसार गरिरहन्थी। कुनै समस्या हुनु अघि नै पैसा खल्तीमा राखिदिन्थी। त्यो प्रेम म थाहा पाउँदिन र ऊ साँझ पख केही न केही ल्याएर आउँथी। दिउँसो एक्लै खान मन लागेन, त्यही भएर ल्याएकी अबिसा सुनाउँथी। अबिसाको यही प्रेम मलाई झिझो लागिरहेको थियो। दिन बितिरहेका थिए, तनाव बढिरहेकै थियो। अबिसालाई देख्दै रिस उठ्थ्यो। चुरोट र रक्सीको लत लाग्न अचाक्ली सुरु भयो। उसैसँग पैसा माग्थेँ। मेरो हृदयमा एक किसिमको आगो थियो। म भित्रभित्रै सल्किरहेको थिएँ, तर उसको अघि देखाउन सकिरहेको थिइनँ। त्यो साँझ मैले धेरै नै रक्सी पिएँ। चुरोट सल्काएर बसिरहेको थिएँ। अबिसा कामबाट आई। हातको चुरोट फालिदिन्छु भनेर समाई। मलाई झनक्क रिस उठ्यो। मेरा आँखा त्यसै राता थिए। रिसले झनै डरलाग्दा देखिएका हुँदा हुन्। रन, खुरुक्क यता ल्या। मैले आँखा तरेँ। किन हो के हजुरले रक्सी र चुरोट खाने? अबिसाले मेरो हातबाट खोसेको चुरोट डराएर राखिदिए। तैँले गर्दा। म जङ्गिएँ। मैले के गरेँ बाबा? अबिसाले प्रेमपूर्वक सोधी। तेरो मायाको मलाई खाँचो छैन, तेरा ग्राहकहरूलाई देखा जा। म झनै सन्किएँ। अबिसाको अनुहार अँध्यारो भयो। उसलाई जीवन साह्रै तितो लागिरहेथ्यो होला। तीखो सुइरोले उभित्र कतै घोचिरहेको थियो होला। त मेरो कोठा छोडिदे, म तँ जस्तो केटीसित जीवन बिताउन सक्दिन। मैले मनमा लागेको कुरा भनेरै छोडेँ। अबिसा चुपचाप ओछ्यानमा बसी। उसका आँखा एकाएक भरिएर आए। म भुइँमा ढलेछु। कुन समय उसले ओछ्यानमा राखी मैले थाहै पाइन। अबिसाले बिहान सबेरै निद्राबाट बिउझाई। पल्लो घरको भित्तामा घाम टल्किरहेथ्यो। म उठेर बाथरुम पसेँ। हातमुख धोइसकेपछि उसले चिया दिए। हिजो रक्सीको सुरमा हजुरले के के भन्नुभयो मलाई? अँध्यारो अनुहार भए पनि अबिसाले मुस्कुराउँदै भने। के भनेर केही थाहा नपाए जसरी सोधे। जिब्रोले ओठ पुछेर भने, सरी। अबिसाले मतिर ट्वाल्ल परेर हेरी। म अबिसाबाट मुक्ति चाहन्थे। प्रसङ्ग उठेको समय मनको कुरा मैले भनिदिन उपयुक्त ठाने। म तिमीसँग जीवन बिताउन सक्दिन, मनले मान्दैन। प्लिज दुःख नमान है। म कहाँ जाउँ त? अबिसा लाचार भई। राम्रो कोठा लिएर बस, जागिर गर्दैछौ, राम्रो केटा पाइहाल्छौ नि। अबिसाका आँखामा आँसु भरिसकेका थिए। मुखबाट रुवाईको स्वर फुत्किन बाँकी थियो। म हजुरलाई कति धेरै माया गर्छु थाहा छ? म के गरौँ? म कहाँ जाउँ? हजुर बिना मेरो को छ? मेरो सबै थोक तपाईँ हो। जहाँ पनि तपाईँलाई देख्छु म। यो पेटको बच्चालाई के गर्ने मैले? अबिसाले रुन्चे स्वरमा भनी। अबिसाको कुराले झस्किएँ। कुनै उचाइबाट तीव्र गतिमा खसे। शरीरका प्रत्येक अङ्गबाट पसिनाका मूल उठ्न थाले। थुक घुटुक्क निले। बच्चा, यो के भनिरहेकी छे? मलाई रिङ्गटा लाग्न थाल्यो। सबै चिज फनफनी घुम्न थाले। मेरा आँखा आँसुले भरिए। लाग्यो सधैँका लागि मुक्त हुन नसक्ने चक्रव्यूहमा म फसेँ। त बेस्या होस्, तेरो पेटमा रहेको बच्चा मेरो कसरी हुन्छ? मैले आवेगमा आएर भने, बेकाममा टेन्सन नदे, खुरुक्क कोठा छोडेर जा। मैले काम छोडेको 7 महिना भयो, 5 महिनाको बच्चा पेटमा छ। तपाईँले के भन्नु भएको? त्यसलाई झारिदे, मारिदे, मलाई मतलब छैन। म ठूलो स्वरले चिच्याएँ। अबिसा रुन थाली। म बेचैन र आवेगका साथ कोठाबाट निस्किएँ। दिनभर बौलाहा भएर म बरबराउँदै हिँडेँ। मैले मन बिसाउने ठाउँ पाइनँ। घर परिवार अघि उभिन नसक्ने हिंताबोधले च्याप्यो। सहरमा पढ्न पठाएको छोरा थिएँ म। दुनियाँसित सुत्ने महिलासँग विवाह गरेको थाहा पाए घरमा के होला? साथीभाइलाई पनि उसका बारे भनिसकेको छु। मैले कहिल्यै यस्तो महिलासँग जीवन बिताउने कल्पना समेत गरेको थिइनँ। ऊबाट मुक्त हुने उपाय देखिन। लाग्यो अबिसाको हत्या गरिदिउँ, नभए जीवनभर उसको लोग्ने भएर बाँच्नु पर्नेछ मैले। अर्को कुरा, अबिसाको कोही आफन्त नभएकाले हत्या गर्न सजिलो हुन्छ भन्ने लाग्यो। खानामा विष राखेर मारौं। त्यो समय त्यस्तो कुनै हाउभाउ देखाउने छैन, ताकि उसले सहजै अनुमान गरोस्। उसलाई साह्रै खुसी बनाएर मारौं, अंगालोमा बेरेर साह्रै माया गरेर। त्यो समय मेरै लागि दुखद हुनेछ, तर पनि म मुक्त हुनेछु। म जीवनभर अबिसाको लोग्ने भएर बाँच्न सक्दिन। अह, अबिसालाई विष खुवाएर मार्नु हुँदैन, त्यो पोस्टमार्टम रिपोर्टले सहजै देखाउँछ। मेरो मन भन्दै थियो, सिरानीले च्यापेर मार, सहजै पत्ता त नलाग्ला, सिधै शववाहनमा राखेर घाटमा पुर्याएपछि कहानी खतम। म अनावश्यक कुराले पिरोलिरहेको थिएँ। मुटुमा अनौठो आँधी चलिरहेको थियो। दिनभर म खराब सोचाइको शिकार भइरहेँ। साँझ अँध्यारो भएपछि कोठामा पसेँ। अबिसा खाना नखाइकनै मलाई पर्खिरहेकी थिए। उसले खाना पस्की, पानी राखिदिई। तेलमा फ्राई गरेको हरियो खुर्सानी मलाई मनपर्छ भन्ने थाहा।
थाहा छँदै थियो। त्यो पनि थालमा राखेकी थिए। त्यही खानेकुराले प्रेम पलाउँछ भन्ने लाग्यो। खानासाना उछिट्याइदिए। अबिसाले भुइँमा खसेको दाल भात बढारेर सफा गरी। त्यसपछि ऊ सुक्क सुक्क गर्दै भोकै निदाई। म भुइँमा पल्टिएँ। रातको 12 बजेको थियो। सहर लगभग निदाइसकेको थियो। सियो खसे पनि त्यसले ठुलै हल्ला गर्थ्यो होला। चुरोट सल्काएँ। झ्यालबाट दुई फाँक हावामा उडाएँ। कतै टाढा कुकुर भुकिरहेको आवाज आइरहेको थियो। अबिसा निदाएकी थिए। लाग्यो उसको हत्या गर्नको लागि उपयुक्त समय यही हो। अबिसाले मर्नै पर्ने हो, जसरी मारे पनि हुन्छ। मैले चक्कु समाएँ। उसको घाँटी काट्नको लागि म अघि बढेँ। लाग्यो उसको रुद्रघण्टीमा चक्कुको चुच्चो घुसाइदिउँ ताकि उसले कुनै स्वर निकाल्न नसकोस्। शरीर पसिनाले भिजिरहेथ्यो। म हडबडाइरहेको थिएँ। थोत्रो मोटरसाइकलको आवाज भएर मुटुको चाल निक्लिरहेथ्यो। कसैले कसिलो पारेर बाँधेको तार हल्लाइदिए जसरी म थरथराएँ। त्यसलाई काट्दे काट्दे, समय फेरि आउँदैन। सक्दैनस् भने त्यसैसँग बिहे गरेर बस, मैले आफैलाई सम्झाएर भने। आफूलाई बलियो बनाएर म अबिसाको नजिक गएँ। उसका गालामा सुकेका आँसुका धर्सा थिए। साह्रै मासुम अनुहार। उसको पेटमा हेरेँ, त्यहाँ अर्को प्राण खेलिरहेथ्यो। म फतक्क गलेँ। मेरा आँखा रसाए। अबिसाको हत्या गर्न सक्ने साहस ममा आएन। मध्याह्न अफिस बिदाको दिन। अबिसा कहीँ गएकी थिए। म बाहिर फगत डुलेर आएँ। ऊ पलङमा उनको मोजा बुनिरहेकी थिए। मैले 3वटा चुरोट सल्काइसकेको थिएँ। हजुरलाई हानि हुने मैले के काम गरेँ? यो के को बदला हो आखिर? अबिसाले झ्यालबाहिर हेरेर भनी, सबै भुलिदिनुहोस्। ल भयो, मैले गल्ती गरेँ, माफ गरिदिनुहोस्। हा हा हा, बनावटी व्यङ्ग्य हाँसेर मैले सिधै भने, त आफै भन्, एउटा वेश्यासँग म कसरी जीवन कटाउन सक्छु? यो मनोवैज्ञानिक रोग बाहेक केही होइन। तपाईँ मनको बिरामी हुनुहुन्छ। त कसरी भन्न सक्छेस् यस्तो? के हो त यो? ठिक छ, रोग होइन भने यहाँका सबै महिला वेश्या हुन्। त आफू होस्, सबैलाई उस्तै ठान्छेस्। किन होइनन्? अबिसा रिसाई। उसको अनुहार रातो भयो। निधारका रेखाहरू गुजुक्क देखिए। उसले सहसा भनी, यहाँका गल्ली गल्लीमा हप्ता हप्तामा प्रेमी बदलेर सेक्स गर्दै हिँड्ने के हुन्? जंगलका झारपातमा लुकेर परपुरुषसँग सुत्ने के हुन्? धेरैभन्दा धेरै केटाको प्रेम प्रस्ताव पर्खिएर बस्ने को हुन्? र तिनैलाई खोजेर हिँड्ने पुरुष चाहिँ के हो? को हो? जवाब छ तपाईँसँग? पैसा लिएर लोग्ने मान्छेसँग सुत्ने आइमाई वेश्या हो। म साह्रै कमजोर भइसकेको थिएँ। उपयुक्त जवाफ नपाएपछि मैले अबिसालाई चर्को स्वरमा थर्काएँ, धेरै कुरा नगर त। ठानेको थिएँ अबिसा चुपचाप हुन्छ। अह, उसले बोल्न छोडिन। त्यसो भए म वेश्या होइन, पैसा हो। मैले आफूलाई रहरले बेचेकी होइन। अबिसाले ठुल्ठुला आँखा पारेर भित्तामा हेर्दै भनी, पतित लोग्ने मान्छेले यति कुरा बुझ्न सक्नुपर्छ। मलाई झनक्कै रिस उठ्यो। पतित शब्द मलाई नै भने जस्तो लाग्यो। रिसले देख्नै छाडे। अबिसाका कपाल भुत्ल्याए। 4-5 थप्पड बजारिहाले। गालामा हान्दा उसको नाकमा पनि थप्पड लागेछ। रगत बग्न थालिहाल्यो। ऊ रुँदै बाहिर निस्की। केही समयपछि पो म डराएँ। हातपात गर्न हुँदैनथ्यो। पछुतो भयो। मनमा अनौठो डर सिर्जना भयो। उसले अरू नै लोग्ने मान्छे लिएर पिटाउन सक्छे। कसैले मेरो हत्या गरिदियो भने? म साँच्चीकै डराएँ। आफ्नै लोग्नेको हत्या कुटपिट गर्ने गराउने कैयौं महिलाहरू छन्। म आफैसँग बरबराएँ। आइमाई विश्वास गर्ने जाति नै होइन। के भर कोठामा लोग्ने हुँदाहुँदै भान्सामा रोटी पकाए जसो गरेर अर्कै लोग्ने मान्छेसँग सम्भोग गर्नेहरूको किस्सा मैले सुनेको छु। अबिसाको कसरी विश्वास गरौँ? कोठा छोडेर कतै बाहिर निस्की, मेरो आतंकित मनले भन्यो। पहेँलो घाम डुब्दै थियो। बाहिर सुकाएका कपडा टिपेर कोठामा फाले। हिँड्नका लागि ढोकामा ताला लाउँदै थिएँ। गेटमा पुलिसको भ्यान आइपुग्यो। भ्यानमा अबिसा र मसाज सेन्टरकी अर्की युवती पनि थिए। अबिसा अलिक डराइरहेकी थिए। मलाई पुलिसले भ्यानमा राख्यो। म सिंहदरबार पुर्याइएँ। म साह्रै निराश थिएँ। हिरोसिमामा पड्केको बम झैँ मन भक्कानिएर पड्किन्छ जस्तो लागिरहेथ्यो। मैले चारैतिर अँध्यारो मात्रै देखेँ। हरेक नजरबाट झरे जस्तो ठाने। सबै कुरा अबिसाले पुलिसलाई सुनाइसकेकी थिए होला। पुलिसले हाम्रो समस्या बुझिसकेको हुँदो हो। मलाई इलाकाको पश्चिमी कुनातिर लगियो। पुलिसले मेरो एउटा शब्द पनि सुन्न चाहेन। त्यस विषयमा कुनै छलफल भएन। यसको पेटमा तेरो बच्चा छ, अहिले यातना दिन्छस्, पहिले सोच्नु पर्दैन? एउटा पुलिसले सिधै धम्की दियो। वल्लो पल्लो कोठाको सबैलाई तेरी स्वास्नी भनेर थाहा छ। तेरो बच्चा हो कि होइन, बच्चा जन्मेपछि मात्रै थाहा हुन्छ। त्यति बेलासम्म ऊ तसँगै रहन्छे। केही यताउति भए त्यसको जिम्मेवार तै हुन्छस्। हिँड, ऊ त्यहाँ सिग्नेचर गर। प्रति सवाल उठाउन सक्ने अवस्था थिएन। कुनै उत्तर थिएन मसँग। पुलिस थियो ऊ। दुनियाँमा मेरो अघिपछि कसैलाई देखिन। टेबलको रजिस्टरमा हस्ताक्षर गरिरहँदा बरर आँसु खसे।
मैले निधार झुकाउनु पर्ने मान्छेबाट अबिसालाई लुकाउन सक्थेँ। म आफैलाई आफूबाट लुकाउन सक्दिनथेँ। परिस्थिति स्वीकार गर्न सकिरहेको थिइनँ। त्यसैको उपज थियो मेरो दुःख। असल स्वास्नी मान्छेमा हुनुपर्ने सबै गुण थिए, उसले छोडेको पेसा बाहेक। त्यही अवगुण थियो जसले अबिसालाई मेरो मनले स्वीकार्न सक्दैनथ्यो, उसलाई पत्नीको रूपमा ग्रहण गर्न सक्दैनथ्यो। कोठामा चुपचाप बसेँ। म भित्रभित्रै डराइसकेको थिएँ। एक्लोपनले च्यापिरहेथ्यो। मैले पुरै भविष्य देखिरहेको थिएँ अबिसाको लोग्ने भएर बाँचेको। मसाज सेन्टरमा काम गर्ने केटी बाहिरैबाट गइसकेकी थिए। अबिसा मात्रै कोठामा पसी। मेरा आँखाबाट त्यसै त्यसै आँसु झरिरहेका थिए। मैले गल्ती गरेँ, हजुरलाई दुःख दिने रहर होइन। अबिसा मेरो खुट्टा काखमा च्यापेर रुन थाली। उसले भनी, मैले हजुरलाई पुलिससम्म पुर्याउन हुँदैनथ्यो, मलाई माफ। म रोइरहेकै थिएँ। जुरुक्क उठेर निस्किएँ। अबिसा दुश्मन भइसकेकी थिए। उसले गरेको अपमान कसरी भुल्न सक्थेँ? पुलिस अड्डासम्म कहिल्यै नहिँडेका मेरा पैताला उसैको कारण पुगेका थिए। आँखा रसाइरहेका थिए। सडकमा हिँडिरहेका मान्छेहरू मलाई हेर्थे। म आँखालाई सुक्खा बनाउने प्रयत्न गर्थे। मेरो त्यो समय एक अशक्त बुढो मान्छे लौरी टेकेर उकालो हिँडिरहेको चालमा बित्यो। हरबखत मेरो ओठबाट सुस्केरा फुत्किरहन्थे। म साह्रै दुब्लाएको थिएँ। पेटको बच्चालाई अबिसाले ध्यान दिएकी थिए। ऊ दुब्लाएकी थिइन। हामी एउटै पलङमा एउटै सिरक ओढेर सुत्थ्यौं, तर बोलचाल हुँदैनथ्यो। अबिसा बोल्ने वातावरण बनाउन खोज्थे। म त्यसलाई भत्काइदिन्थेँ। मेरा कपडा फोहोर देखेपछि धोइदिन्थे। लाग्थ्यो त्यो केवल उसको फसाउने उपाय मात्रै हो। जहाँ फसे मेरो जीवनको ठूलो दुर्भाग्य थियो। अबिसा मेरो लागि अनावश्यक भइसकेकी थिए। उसका कुनै पनि कुराले मलाई छुनै सक्दैनथे। अबिसाको पेट बढिरहेको थियो। ऊ उदास भएर बसिरहन्थे। पेटमा हुर्किरहेको बच्चाले दिक्क लाए झैँ भविष्य र जीवनप्रतिको पीर अनुहारमा मडारिरहेको हुन्थ्यो। मेरो व्यवहार उसका लागि अर्को दुःख थियो। ऊ मेरो लागि काँडा थिए। ऊ काँडा थिइन। म चाहिँ काँडाकै व्यवहार गर्थे। एक बिहानको झिसमिसे अँध्यारो अबिसालाई व्यथाले च्याप्यो। ऊ कार्पेटमाथि लडीबडी गर्दै छटपटाउन थाली। उसको व्यथा हेरेर बस्न मन लागेन। म सहयोग किन गरौँ? मलाई लामो समयसम्म दुःख दिने दुश्मनलाई स्वागत गरेर किन बसौँ? म त्यसै पनि मार्न चाहन्थे, तर अब आफै व्यथा लागेर मर्दै थिए। मरोस्। म कोठाबाट निस्किएँ। साँझ कोठा पुग्दा बच्चा जन्मिएको थियो। अबिसा सकि नसकी कोठा सफा गरिरहेकी थिए। आलो रगतको गन्ध आइरहेको थियो। उसले मेरो अनुहारमा पुलुक्क हेरी मात्रै केही बोलिन। उसका आँखामा बेहद निरीहता थियो, जसको म वर्णन गर्नै सक्दिन। मलाई कोठामा बस्न घिन लाग्यो। म कोठा छोडेर निस्किएँ। शैलेशको कोठामा गएर एक महिना बसेँ। उसलाई पनि दिक्क लागेको हुँदो। उसका हरेक कुरामा हेपा प्रवृत्ति देख्न थाले। उसको म प्रतिको व्यवहार मन परेन। अन्त्यमा मैले सहर नै छोड्ने निधो गरेँ। लाग्यो इन्डियाका कुनै गल्लीमा सधैँका लागि हराइदिउँ। मलाई दुनियाँसँग कुनै मोह रहेन, यति कि घर परिवारसँग पनि। शरीरमा एक जोर कपडा पुरै महिना लगाउँदा पुरानो भइसकेको थियो। आफैलाई फोहोर लागिरहेथ्यो। म सरासर कोठामा गएँ ताकि झोलामा एक जोर कपडा लैजाउँ। पलङमा आफ्नै चालमा बच्चा खेलिरहेथ्यो। कोठामा अबिसा थिइन। त्यो बच्चाको अनुहार हेरेँ, ठ्याक्कै मेरै जस्तो। म उसको बुबा होइन भन्ने शङ्का रहेन, तर मेरो मनमा सन्तानप्रति प्रेम जन्मिएन। लाग्यो माया प्रेम केवल भ्रममा मात्र रहन्छ, केवल उपयुक्ततामा मात्रै हुन्छ। म पागल हुँ। मसँगको बौलट्ठीपन अझै उस्तै थियो। मैले हृदयको अन्धकारलाई नियाल्नु पर्ने हो। तुच्छ अहम र अन्तर्हृदयको समाज लत्याइदिनु पर्ने हो। खैर, मैले त्यसो गर्न सकिनँ। बालकको अनुहार हेरेर पग्लिनु पर्ने हो। म पग्लिइनँ। बरु मलाई साह्रै रिस उठ्यो। मेरो अहममा लागेको ठेस सम्झिएँ। त्यही बालककै कारण पाएको अपहेलना सम्झिएँ। म रुन थालेँ। लाग्यो सबै तनावको स्रोत यही बच्चा हो। बच्चाकी आमा र बच्चाप्रति मेरो हृदयमा बदलाको लहर उठ्यो। सिरानीले च्यापेर बालकलाई मार्ने विचार गरेँ। म सिरानी उठाउँदै थिएँ, बच्चा रोइगयो। उसको मुख दबाउन तयार मेरा हातगोडा आफै कापे। उही बेला सामान खसेको आवाज आयो। हेरे, अबिसा थिए। उसले धोएर ल्याएका भाँडाकुँडा भुइँमा खसेका रहेछन्। उसका आँखा ठुल्ठुला भइसकेका थिए। ऊ रिसले दाँत किटकिटाउन थाली। मलाई घृणाभरी नजरले हेरी। त्यो अनुहारमा मलाई परास्त गर्न सक्ने आवेगहरू थिए। उसका आँखा एकाएक आँसुले भरिए। ढोकाबाट हुत्तिएर ऊ मलाई झम्टिन आइपुगी। दुवै हातले मलाई किचन र्याकतिर हुत्याएर बच्चालाई काखमा च्यापी।
अबिसाको अनुहार रिसाएको सर्प जस्तो देखियो। नाकको छाला फाँ फाँ साससँगै खुम्चने र फुक्ने भइरहेको थियो। भनौँ न अब उसले मेरा लागि विष नै ओकली। मेरो छोरालाई नमार, हो म तेरो लागि बेस्या हुँ, तर तँ जति नीच होइन। तँ जति नीच मान्छे दुनियाँमा कहीँ देखिन। पहिल्यै थाहा भइदिएको भए तैँले छोएको ठाउँ पनि छुँदिनथे। डरलाग्दो नजरले हेर्दै अबिसा मलाई भनिरहेकी थिए, तँ आफ्नै छोराको हत्या गर्न सक्छस्? म बेस्या मात्र होइन, आमा पनि हुँ। तँ जस्तो हुतिहारालाई बाउ हुने अधिकार पनि छैन। यो तेरो कोठा हो, तँ बस। मेरो कुनै जन्म भएछ भने पनि तेरो अनुहार देख्न नपरोस्। म चुपचाप उभिरहेँ। अबिसाको अनुहारमा मेरा लागि असीम घृणा थियो, विद्रोह थियो, आवेग थियो। ऊ निर्धक्क थिए। ऊभित्र कुनै डर थिएन, पीडा थिएन। उसले बच्चालाई बोकेरै यताउति भएका उसका सामान आफ्नो झोलामा राखी ऊ कोठाबाट फटाफट बाहिरी। झ्यालमा उभिएर मैले बाहिर हेरेँ। बाहिर चर्को घाम लागेको थियो। पल्लो घरको छतका गमलामा भएका फूलका बोटहरूलाई बतासले हल्लाइरहेको थियो। अबिसाले दायाँ काँधमा झोला र बायाँ काँधमा बच्चाको टाउको अड्याएकी थिए। गेटबाट निस्किरहँदा बच्चाले म उभिएको झ्यालमा हेरे जस्तो लाग्यो। अबिसाले बाहिरबाट घड्याम्मै तानेर गेट बन्द गरिदिई। यताउता कतै नहेरी ऊ सरासर गई। जीवनको खुला बाटो भेटेझैँ मानौ पिँजडा मुक्त भई ऊ।